So hello and good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज माघे संक्रान्तिको दिन, माघको 1 गते है। अनि आजबाट चाहिँ दिनहरू पनि लामो हुन्छ अरे, अघि बाजेले भने सुने मैले चाहिँ है। अनि अब स्वस्थानीहरू पनि भनिसक्यो। अनि सबैलाई माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। सबैको घरमा रमाइलो भइरह होला। हाम्रो पनि अब घिउ चाकु खाइसकी म चाहिँ एकछिन कपाल काट्नु पऱ्यो भन्यो क्या, एकदम जिङ्ग्रिङ्ग देख्यो, त्यही भएर कपाल काटिदिउँ भनेर सोचिरहेको छु। अब गएर साखो जान्छु, कपाल सपाल काट्छु है। अनि अब हाम्रो घरमा चाहिँ मम्मीले सेल पनि पकाइसक्नु भएको छ, म देखाइदिन्छु तपाईँहरूलाई। सेल पकाउनु भयो मम्मीले है, मिठो बनाउनु भएछ, फर्स्ट टाइम बनाउनु भएको अरे। खै सेल कहाँ पकायो? अनि यहाँ घिउ चाकु पनि रेडी भइसकेको छ है, सबैले खाइसक्नु भयो होला। आजको दिन चाहिँ स्पेसल खानुपर्ने चिज चाहिँ यही हो, घिउ चाकु, अनि त्यसपछि यो तरुल, अनि यो के अरे मम्मी, यो
फापरको फुलौरा।
फापरको फुलौरा, अनि सेल। ल ती दसैँ तिहार जस्तो भइरहेछ। अब हाम्रो घरमा कोही नआयो नि, अब इलेक्सनपछि चाहिँ अब फुपू दिदीहरू चाहिँ आउनुहुन्छ अरे है। अनि फुपू दिदी भेनाजुहरू, अनि त्यही हो रमाइलो। अब हाम्रो दिदीबहिनी छैन नि त, अनि रमाइलो हुँदैन। आफ्नो दिदीबहिनीहरू अलिकति ठुलो परिवार भयो भने चाहिँ धेरै रमाइलो हुन्छ क्या। आफूसँग कोही अब छैन भने रमाइलो हुँदैन। दिदीहरू चाहिँ आउनुहुन्छ अरे, दिदी भेनाजु। अनि ड्याडी चाहिँ उता आज मटन खाने भनेर मटन लिन जानु भइरहेछ। सो म चाहिँ गएर एकछिन कपाल सपाल काटेर अनि नुहाइ धुवाइ गरेर है, अनि फ्रेस भएर बस्छु। सो किप वाचिङ, आज दिनभरि के के हुन्छ है, अनि त्यही हो त। ल गाइस, लाग्यो अब साहुतिर कपाल काट्न है, सडक लगाएर कपाल काटेर नुहाएर। सो के के हुन्छ आज दिनभरि हेर्दै गर्नुहोस्। अनि एन्टी भ्लग वानलाई चाहिँ माया दिन नबिर्सिनुहोस् है। अनि सालनदीमा चाहिँ अहिले हाम्रो यो साखु स्थित हाम्रो सालनदीमा चाहिँ श्री स्वस्थानी माताको मेला चाहिँ भव्य रूपमा चाहिँ लागिरहेको छ है। अब आज पनि हुनसक्छ, मेबी एकदम प्याक, बवालै प्याक हुनसक्छ, किनभने आज माघे संक्रान्तिको दिन पनि हो, सबैजना आउनु नि हुन्छ नि, त्यही भएर। खेतमा पानी लगाएर। हेलो हेलो अङ्कल, के छ?
म चाहिँ अहिले यहाँ घरमा छु होइन, यो चाहिँ हाम्रो ऊ हो होइन, यहाँबाट हिँड्दा
क्या बोला तूने?
मेरो भिडियो रेकर्ड गरिरहेको छ नि, लाइक पनि गरिरहेको छु, सब्सक्राइब पनि गरिरहेको छु।
सब्सक्राइब गर्नु भएको छैन नि है? त सबलाई भन्नु नि है।
ल ल
के पानी लाग्यो आज?
आज के बिदा होइन?
अब होइन, कपाल काट्न जान्ला बिदा। अनि के पानी लाउनु भयो? भराएको छैन? ए ल ल, यहाँ विषय अङ्कल पानी लाउँदै हुनुहुँदो रहेछ। ओहो, ग्लोभ्स लगाएन यार, चिसो भयो नि त बाबाले। ओ my God, जाडो रहेछ केटा हो, जाडो छ जाडो छ मेरो भाग्यमा। ल गाइस, फाइनली मेला लागे लगतै चाहिँ हाम्रो यहाँ ट्याक्सी व्यापारी, ट्याक्सी दाईहरूको चाहिँ बिजनेस दह्रो नै भइरहेको जस्तो छ है। दाइ सब यहाँ ट्याक्सी ड्राइभरै ट्याक्सी ड्राइभरहरू छन्, गाडीहरू टनाटन। अनि हाम्रो दाईको कटेज है, दाईलाई पनि फलो गरिदिनु होला। दाई तपाईँको युट्युबको नाम के छ अरे?
YSR vlog 1 subscribe.
YSR vlog वानलाई पनि सब्सक्राइब गरिदिनु होला
मेरो भाइलाई पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मलाई पनि गर्नु होला है।
है। दाईले गर्दा नै म आजसम्म यहाँ पुगेको छु। पछि केही भएछ भने दाईको लागि चाहिँ केही दाईले नै खोलिदिनु भएको क्या मलाई युट्युब च्यानल चाहिँ, जस दाईले नै प्रोत्साहित गर्नुभयो दाईको कटेज। जस म चाहिँ यहीँ हुन्छु। अब कसैलाई मेरो फ्यानहरू अब बच्चाहरू आउँछ क्या दाइ मेरो बाइक देखेर त्यहाँ भेट्न
झुन्डिरहेको हुन्छ, देखिरहेको हुन्छ।
है, बच्चाहरूको डर आउँछ। मेरो बाइक त्यहाँ छ। अब म कपाल काट्न चाहिँ जाँदैछु। मेरो दिदीले अन्डा ल्याउनु भयो कतिवटा, आमै लोकल अन्डा है, लोकल अन्डा खानु मन छ भने यहाँ दिदीलाई सम्पर्क गर्नु होला। ताकतिलो। ल म कपाल काट्न जान्छु त। अब ट्याक्सीको व्यापार चाहिँ दह्रो नै भइरहेछ यहाँ हाम्रो साँखुमा है। त्यही भएर हामी बाइकर्सहरूको चाहिँ काम छैन अहिले यहाँ, किनभने यहाँ अलिकति फ्यामिलीहरू मात्रै आउनुहुन्छ नि त, फ्यामिली साथीभाइहरू जम्मा गरेर आउनुहुन्छ नि त।
त्यही भएर अनि उतानिर देख्न सक्नुहुन्छ रोटी पिङ दह्रो घुमाइरहेछ, देख्छ, देखिरहेछ। ल ल है त गाइज, लाग्यो अब कपाल काट्न। कपाल काट्न जान्छु म सननन लाएर। अब यहाँ यस्तै हो क्या यो माम पाखा, के गर्नु माम फुले, अहिले यस्तै जाम हो क्या, गाह्रो छ हो, गाह्रो छ साल नदी मेलामा, लास्ट जाम हुन्छ यार। ए केटा के बोकेको? ए जताततै पार्किङ अब है, के गर्नु यस्तो छ। फेरि एक महिनापछि यहाँ फेरि केही हुँदैन, फोहोरै फोहोर हुन्छ। तर यसपालि चाहिँ हल्का सफाइ देखिरहेको छु मैले है। अब अलिकति अझै भएको छैन क्या क्राउड, अझै अब 2-4 दिनपछि चाहिँ बबालै क्राउड हुन्छ क्या यहाँ। ओ my God, पुरै नगरौँ यार। साली नदीको मेला, जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। अनि आज सङ्क्रान्तिको दिन पनि हो नि त, त्यही भएर पनि अलिक प्याकै हुनसक्छ क्या यहाँ। अनि सबैको बिदा छुट्टी पनि भएपछि मान्छेहरू आउनु नै हुन्छ यहाँ। कतिजनाले श्री स्वस्थानीको किताब त पढ्नु नै भयो होला होइन, कुमारजी आज्ञा गर्नुहुन्छ भन्दै बबाल मान्छे छैन बबाल। ल जय श्री माधव नारायण। ए रोटी देखाउँदै के हो दाइ यो?
नान रोटी।
नान रोटी? ए कति हो नि?
50।
नान रोटी रे, नान रोटी। साली नदी। अनि हाम्रो यहाँ रोटी पिङ पनि हालेको छ है, खतरा पारा होला। रोटी पिङ चाहिँ खेल्न चाहिँ मन लाग्दैन मलाई है, किनभने मलाई एकदम रिङ्गटो लाग्छ रोटी पिङ खेल्यो भने चाहिँ। पहिला पहिला त हामी खतरा खेल्थ्यौँ गेमिङ सेमिङ होइन। को हो यो मापाका ख्वासा टुवाई कि टुवाई बजाउँदै भने? ए ल मेरो भाग्यमा हेर्नौ तिमी। हेलो। अनि धेरै दिन भइरहेको थियो भ्लग हाल्न नपाइरहेको, अब 4-5 दिनै भयो होला यार। अस्ति एमटी हुड ब्रदरहरूसँग गएदेखि भ्लग हाल्न पाइरहेको थिइनँ, हल्का बिजीका बिजी भइरहेको थिएँ। किनभने अब त्यही हो, अब आफ्नो आफ्नो घरमा एउटा एउटा काम हुन्छ होइन, त्यही भएर अहिले चाहिँ म अहिले अब यसलाई नै मैले फोकस गरेर चाहिँ म हिँडिरहेको छैन क्या। अब यसलाई नै फोकस गरेर हिँड्यो भने त मसँग अब टाइमै टाइम हुन्छ होइन। अब यसलाई फोकस गर्छु म बिस्तारै बिस्तारै। अब 500 अब 1K पुगेपछि चाहिँ होइन, अनि त्यसपछि चाहिँ बल्ल अनि हल्का फोकस गर्छु, किनभने अहिले अब घरको काममा पनि हल्का बिजी नै छु होइन। अब दामी दामी चिजहरू ल्याएको छ साल नदीको मेलामा। जाम त यस्तै हो, जाम त परि नै हाल्छ साल नदीको मेलामा। डाङडाङ्ग टुङडुङ टाङडाङ्ग टुङडुङ ठाङडाङ्ग टुङडुङ। पहिला पहिला खुब रमाइलो हुन्थ्यो, अहिले त खै के हो के हो। पहिला पहिला त बवालै गरेर हिँड्यो नि यहाँ। भेप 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 रे ल, भेपहरू पनि बेच्न राखेको छ केटाहरूले। हो सर्लको लाएर कपाल काट्नुपर्ने हुन्छ गाइज होइन, एकदम झुम्रे झुम्रे भयो है। आउँछ के सक्यो?
सक्यो।
ल कपाल काट्नुपर्छ है त गाइज, अब हेर्दै गर्नु, किप वाचिङ। कपाल काट्ने हो तिम्रो?
कपाल काट्ने हो?
होइन दाइ, काटिसक्यो।
काटिसक्यो?
के छ युट्युब च्यानल?
आन्टी। एन मेरो पनि छ।
मेरो छ नि।
N T space BLOG B B B B B B, not B BLOG OG।
BL O B BL
ल गाइज, अब म कपाल काट्न गइरहेको छु है। मेरो कपाल चाहिँ यस्तो भइरहेछ है, च्याक्क लाएर अब कपाल काट्नु पऱ्यो। ल गाइज, फाइनली कपालको हेयर कटिङ पनि भइसक्यो। दाइले दामी पाराले काटिदिनु भएको छ है, ह्यान्डसम बनाइदिनु भयो नि होइन। अलिक कस्तो जिङ्लिङ्ग भइरहेको थियो कपाल पनि, बल्ल काटेर हल्का फ्रेस फिल भयो क्या। अब घर गएर नुहाउँछु, भेनाजुहरू पनि आइसक्नु भयो घरमा, अब त्यही हो। अनि अब भेनाजुसँग यसो घुम्न जान्छु होला कि आज, हेरौँ माघे सङ्क्रान्तिको दिनमा के कस्तो हुन्छ है। ल अब चाहिँ घरतिर जानु पऱ्यो है त, कपाल चाहिँ दामी भइहाल्यो। ल हाम्रो घरमा चाहिँ अब दिदी भेनाजुले टिका लगाउने कार्यक्रम भइरहेको छ। हाम्रो आमाले के बोकेर हिँड्दा होला थालमा? सेल, चाकु, घिउ। खै हाम्रो मम्मीले बनाएर सेल यसपालि। मलाई पनि टिका लगाइदिनु है, मलाई पनि टिका लगाएर दक्षिणा आज ड्याडीको हातबाट दक्षिणा लिनु पर्ला नि त। ड्याड ल ल ल लगाइदिनु ल। हाम्रो चाहिँ अब टिका लगाउने कार्यक्रम।
2 hours later.
ल है त गाइज, फाइनली हामी चाहिँ अब खानासाना खाएर टिका टालो गरेर फेरि कार्तिकेको डाँडातिर आइसकेको छौँ भेनाजु र म। भेनाजुलाई चाहिँ बोर भयो अरे, अनि त्यही भएर भेनाजुलाई घुमाउन लिएर आएको कार्तिकेको डाँडातिर। सधैँ कार्तिकेको डाँडा मात्रै हाल्यो भन्नुहुन्छ होला है, तर किनभने मलाई यो प्लेस चाहिँ एकदम जहिले आए पनि एकदम मन कहिले पनि पुग्दैन क्या, एकदम दामी नै लाग्छ क्या यो ठाउँ, त्यही भएर हो होइन। सो आइ नै रहन्छु। अनि भेनाजु र म चाहिँ आज चिया खान आएको यो हावा घरमा, हावा घरै बन्द रहेछ। उहाँहरूलाई पनि सङ्क्रान्ति लाग्यो होला हावा घरमा, तर यो हावा घरमा चाहिँ बाबाले प्याक हुन्छ है गाइज, बाबाले क्राउड हुन्छ। तपाईँहरू पनि आउनु होला, एकखेप चेक गर्नु होला होइन। अनि यहाँ बसेर अनि हाम्रो यो सूर्यास्तको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिन्छ। मैले पहिला पहिला भिडियोहरूमा पनि हालेको छु होइन, त्यो सूर्य उदाएको भ्यू अनि ऊहरू। अनि यहाँबाट चाहिँ यो बाटो चाहिँ नगरकोट पुगिन्छ है सरर। नगरकोट त धेरै छैन, अब 2 किलोमिटर होला बेसी भयो यहाँबाट। सो देख्न सक्नुहुन्छ यहाँ झन्डा, यहाँ माथि एउटा फार्म हाउस पनि छ दामी खालको। यो हाम्रो हावा घर र मेरो बाइक, र हामी चाहिँ डाँडा काँडा हेर्दै चिलमा बस्दै हो नि त। ल अनि त्यसपछि अब एकछिन यहाँ बसेर चाहिँ, म पनि अब भेनाजुलाई घर छोडिदिन्छु, भेनाजुहरू पनि घर गइसिने अहिले एकछिनमा होइन। अनि मामा घर जान्छु होला म पनि। अनि आज अब बेलुका उतै बस्छु होला I think है। अब बाटोमा के के हुन्छ म त्यो भिडियो बनाइ नै हाल्छु, सो हेर्दै गर्नु होला, किप वाचिङ है त। फाइनल गाइज, अब हामी कार्तिकको डाँडाबाट अब यहाँ कफी खान पाएन, बन्द रहेछ है। मेरो चाहिँ अब आइरनी जक्सनै हो यहाँ है, हावा घरमा जे होस् राम्रो बन्छ। यहाँको दाईहरू एकदम दामी, एकदम राम्रो हुनुहुन्छ, चिनेको दाईहरू पनि हो है।
सो अब हामी चाहिँ अब जाँदैछौँ तलतिर कफी खान। सो भेनाजुले राइड गर्दै हुनुहुन्छ मेरो बाइक आज है, फर्स्ट टाइम होला भेनाजुले।
2 hours later.
So finally guys म चाहिँ अब घरबाट निस्किसकेँ अब होइन, मामु घरतिर जाँदैछु। सो मामु घर जाने बेला नि यसो राइड हेर्दै जाउँ भनेको, खै कोही आउँदैनन् यार। यो कहाँबाट कहाँ हो, लक्ष्मी बिए क्याफे कहाँ हो? गाइज मेरो साँखुबाट चाहिँ एकान्त कुना जाने ट्रिप लगाइसकेको छ होइन। अब जाने बेला के खाले जानु भनेर चाहिँ मैले एकछिन ट्रिप वेट गरेर म अब जाँदैछु त है त कस्टमरलाई लिन। कस्टमर चाहिँ यताको लोकेसनमा रहेछ। न हाम्रो मालपोत, हाम्रो बब्लुजी, बब्लुजी। ल ठ्याक्कै कस्टमर पनि भेटिसकेको छु मैले त गाइज, राइड स्टार्ट। तपाईँ हो फर्काउँ?
त्यो अग्लोमा भयो, ओह्रालोमा भएर हो।
बस्नु।
धन्नु ल।
ल।
अगाडि घुम्ने नि होला।
ओके।
हुन्छ?
हुन्छ। हुन्छ?
हुन्छ नि।
हुन्छ भयो त। उता एकान्त कुना चाहिँ के नि? ए स्कुलको साथीकोमा? स्कुलको साथीकोमा? माघे संक्रान्ति खान आइज भने होला नि त। अनि कस्तो भयो त तपाईँको माघे संक्रान्ति? अँ तपाईँ घर भारत? ल।
मलाई पनि छोडेर चाहिँ म मामा घरको बाटो आइसकेँ है। अब मामा घर पनि आइपुग्नु लाग्यो, धेरै त छैन, जस्ट 1 किलोमिटर। सो अब भोलि चाहिँ मेरो मामा घरमा अलिकति काम छ, सो अब बिजी नै हुन्छु होला भोलि। अनि अब म खासै अब बिजी नै हुन्छ होला आजको दिन, अब यस्तै भयो है। अनि सबको माघे सङ्क्रान्ति राम्रै भयो होला है, मेरो पनि राम्रै रमाइलो भयो होइन। अब त्यही हो। अनि अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। त्यही हो, अब त के भन्नु। सो अब यति भन्दै अब म चाहिँ मेरो आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है। अब राति पनि हुन लागिसक्यो, अब गएर अब एकछिन अब के छ कसो छ यसो बुझ्नु पऱ्यो कामहरू होइन। जनमङ्गल आएर म आइसकेँ मामा घर चाहिँ गाइस। अब मामा घरको बाटो अलिकति यो बाटो चाहिँ कहिल्यै नबनाउने भयो यार। सेट नैकाप जस्तो ठाउँमा यो बाटो नबनाउँदा चाहिँ अलिकति दिक्क लाग्छ है। ल मेरो मामा घर पनि आइपुग्यो फाइनली।